नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, युवाहरू भनेको राष्ट्रिय समृद्धिको प्रमुख हिस्सा हो, तर नेपालका युवाहरू चाहिँ दिनानुदिन बेरोजगार भइरहेका छन्, दिनानुदिन वैदेशिक रोजगारका लागि अन्य देशको गुलाम गर्नुपर्ने अवस्थामा छन्। युवाहरूको जनसङ्ख्या नेपालको 40% छ, तर राजनीतिक रूपमा हेर्दाखेरि, प्रशासनिक रूपमा हेर्दाखेरि त्यो सहभागिता देखिँदैन। युवाहरू किन पछाडि परिरहेका छन् त? युवाहरूले हरेक क्रान्तिको, हरेक कुनै पनि युगीन क्रान्तिको परिवर्तनको सम्भाग भनेको युवाहरू हुन्। त्यो क्रान्तिको हुङ्कार गर्ने काम युवाहरूले गरिरहेका छन्। नेपालको जनआन्दोलन, नेपालको मधेस आन्दोलन, नेपालको प्रजातन्त्र प्राप्ति, लोकतन्त्र प्राप्ति र गणतन्त्र प्राप्तिका लागि प्रत्येक आन्दोलनमा युवाहरू प्रमुख हिस्सेदार बने, तर पनि नेपालको राजनीतिले जहिले पनि युवाहरूलाई किन उपेक्षा गरिरहेको छ त? अहिले पनि कुनै पनि युवाहरूलाई देशमा बस्नका लागि विश्वास गर्ने अवस्था छैन। त्यो हरेक राजनीतिक दलसँग जोडिएका युवाहरूको कुरा गरौँ अथवा अन्य युवाहरूको कुरा गरौँ, यो अवस्था सिर्जना गर्ने काम किन भइरहेको छ त? विशेष गरेर नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता ठुला राजनीतिक दलहरूसँग आबद्ध युवाहरू चाहिँ आरोप छ, उहाँहरूलाई गम्भीर किसिमको आरोप के छ भने युवाहरू एजेन्ट बने, युवाहरू दलाल बने, युवाहरू स्वचालित रूपमा चल्न सकेनन्, युवाहरू स्वनिर्देशित हुन सकेनन् भनेर आरोप लगाइएको छ। यो आरोपको जवाब हामी खोज्नेछौँ आजको यो विशेष श्रृङ्खलामा। र सँगसँगै नेपालमा केही दिन अगाडि विशेष गरेर पूर्वी नेपालमा चाहिँ नेपाली नागरिकहरूलाई, धेरै नागरिकहरूलाई प्रताडित गर्ने किसिमले बाढी, 2 दिनको लगातारको बाढीले चाहिँ नेपालका धेरै ठाउँहरूका जनधनको क्षति भयो। विशेष गरेर काभ्रे जिल्लामा ठुलो मात्रामा चाहिँ जनधनको क्षति भएको अवस्था छ र त्यसको लागि रेस्क्यु गर्नका लागि चाहिँ युवाको तर्फबाट विशेष गरेर युवा संघ नेपाल, राष्ट्रिय युवा संघ नेपाल, नेकपा एमाले सम्बद्ध भातृ सङ्गठन राष्ट्रिय युवा संघ नेपालले कस्तो क्याम्पेनिङ गरिरहेको छ, त्यसका वरिष्ठ उपाध्यक्ष अमित लामाज्यूले गरेको क्याम्पेनिङ, अमित लामाज्यूले गरेको अभियान र अमित लामाज्यूले को नेतृत्वमा भएको राहत वितरण प्रणाली र त्यो बजारलाई, विशेष गरी रोसी बजार, उहाँको जन्म भएको ठाउँ रोसी बजार ध्वस्तै भएको अवस्था छ। रोसी बजारलाई पुनर्स्थापना गर्ने कुरा र नागरिकहरूलाई सरकार भएको आभास गर्ने कुरा, सरकार खोजिने यही बेलामा हो। अरू बेला सरकार चाहिँदैन सर, अरू बेला हामीलाई सरकार चाहिँदैन। नागरिकले सरकार खोज्ने भनेको आवश्यकतामा हो, अप्ठ्यारोमा हो, समस्यामा हो। त्यही बेला पनि सरकारको जबरजस्त उपस्थिति भएन भने नागरिकहरूबाट नेताहरू वितृष्णा हुन्छन्, नागरिकहरूको नेताहरूप्रति घृणा जाग्छ। यसकारण यति बेला एमालेको सरकार छ, यति बेला नेपाली काङ्ग्रेसको सरकार छ, यो अवस्थामा उहाँहरूले कस्तो पहल गरिरहनु भएको छ, आजको यो श्रृङ्खलामा हामी यो विषयमा पनि कुराकानी गर्छौँ, युवा सहभागिताका कुराकानी गर्छौँ, युवा सशक्तिकरणको कुराकानी गर्छौँ, युवा क्रान्तिका कुराकानी गर्छौँ र युवाले नेपालमा नसकेको काम, हस्तक्षेप गर्न नसकेको कामको कुराकानी गर्छौँ। बङ्गलादेश अन्य मुलुकहरूमा जसरी युवाहरूले एउटा जागरण ल्याएका छन्, यो किसिमको जागरण नेपालमा हुन सक्छ कि सक्दैन अथवा नेपालका युवाहरूले के सोचिरहेका छन् त भन्ने सन्दर्भमा हामी कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एमाले निकट भातृ सङ्गठन राष्ट्रिय युवा संघ नेपालका वरिष्ठ उपाध्यक्ष अमित लामाज्यू हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार।
नमस्कार।
अब तपाईँको जबरजस्त उपस्थिति हामीले खोजिरहेका छौँ, चाहे सडकमा होस्, चाहे विभिन्न आन्दोलनमा होस्, चाहे विपत्तिको समयमा होस्। यति बेला अमित लामाको उपस्थिति, जबरजस्त उपस्थिति, सक्रिय उपस्थिति, प्रभावकारी उपस्थिति कहाँ भइरहेको छ? विपद गइरहेको छ, यति बेला देश रोइरहेको छ, देश रोइरहेको बेलामा अमित लामा कहाँ छ?
धन्यवाद सबै तपाईँ साथीहरूलाई। यतिखेर हामीले हाम्रो भूमिका, युवाहरूको भूमिका जसरी हामीले तत्कालीन अवस्थामा 11 र 12 13 गतिको जसरी वर्षा पानी परेर विपद सिर्जना भयो र त्यहाँ बाढीले गर्दाखेरि विशेष गरी रोसी खोला, काभ्रेको रोसी खोलामा चाहिँ ठुलो बाढी पहिरोले गर्दाखेरि ठुलो धनजन क्षति भएको अवस्था थियो र यस्तो दर्दनाक अवस्थामा चाहिँ त्यो भूकम्पको बेलामा पनि देखेन, कोभिडको बेला देखेन, यतिखेरको जो जसरी बाढी पहिरो आयो त्यो यो डरलाग्दोपन भयो भन्ने कुराहरू दर्दनाक थियो।
दर्दनाक थियो सर,
त्यस कारणले हामीले
भयानक थियो।
तत्कालीन अवस्थामा
होइन सर, तपाईँ कति समयभित्र रोसी पुग्नुभयो? तपाईँको गाउँ हो, तपाईँको जन्मेको ठाउँ हो, तपाईँलाई माया गर्ने ठाउँ हो, तपाईँलाई वात्सल्य दिने ठाउँ हो त्यो। कति समयभित्र अमित लामा रोसी गाउँपालिकामा नागरिकको रेस्क्यु गर्न पुग्यो?
हामी 12 गते बाढी पहिरो आयो भन्ने कुरा बुझ्यो, थाहा भयो। त्यतिखेर कहीँ कुनै फोनको सम्पर्क छैन, त्यहाँ बत्ती गइरहेको थियो, कता के भयो भन्ने कुरा नै हामीलाई थाहा नभइसकेपछि बाढी गयो रे भन्ने बित्तिकै हामीले सुन्यौँ कि 12 गते बेलुका बाढी पहिरो ठुलो बर्सात परेको बेलामा बाढी आएर सबैलाई धनजन क्षति मात्रै गर्यो भन्ने कुरा सुनेको थियो। हामीले चाहिँ तत्कालीन अवस्थामा इमिडिएटली त्यहाँका युवाहरू व्यवसाय गरेका, विशेष गरी काठमाडौँ आएर व्यवसाय गरिरहेका साथीहरूसँग युवाहरूसँग छलफल गरेर हामी 13 गते बिहानै हामी रोसीको विभिन्न ठाउँमा हेलिकप्टर पाउने अवस्था थिएन, सवारी साधन हामी त्यो ठाउँसम्म पुग्न सक्ने अवस्था थिएन, किनभने पुल उडिसकेको थियो, हामी धुलखेलबाटै उता जान सक्ने अवस्था कहीँ पनि थिए नभइसकेपछि हामीले नेपाल सरकारसँग हामीले गुहार माग्यौँ।
थिएन सर, पुल उडिसकेको थियो, कसरी जानुभयो तपाईँ?
सारा जहाँ जहाँ फोन गरेर सम्पर्क जहाँ जहाँ छ त्यहाँ त्यहाँ गुहार माग्दाखेरि हामीले लगभग 13 गतेको 2 बजेतिर मात्रै एउटा हेलिकप्टर हामीले
बिहानदेखि लाग्दा
बिहानदेखि लाग्दा जम्मा जम्मी 15 मिनटको लागि त्यो हेलिकप्टर 15 मिनटको लागि हामीले पायौँ। र म यही टेलिभिजन मार्फत म धन्यवाद दिन चाहन्छु सिमरिक एयरलाइन्सलाई।
के के हाल्नुभयो सर त्यहाँनिर?
उहाँहरूले मलाई बल्ल बल्ल व्यवस्थित गरेपछि त्यहाँका युवाहरू हामी विशेष गरी पोलिटिकल्ली उठेका युवाहरूलाई लिएर चाहिँ हामीले त्यो विपदको बेलामा काङ्ग्रेस भनेनौँ, माओवादी भनेनौँ, कोही कतैसँग केही पनि नभनिकन हामी सबैजना उठेका युवाहरू त्यहाँ जानुपर्छ भन्ने सबैलाई समेटेर हामीले 2 बजे बिहान 6 बजेदेखि ट्राई गर्दाखेरि 2 बजे मात्रै हेलिकप्टर व्यवस्थापन गर्न सकेर हामीले त्यहाँका सबै ठाउँमा हामी निरीक्षण गर्न गयौँ। र त्यहाँको अवस्थामा हामीले सुन्दा एउटा थियो, कल्पना एउटा थियो, त्यहाँ गएर जाँदाखेरि त्यहाँका परिस्थिति हेर्दाखेरि म त स्तब्ध भएँ। त्यहाँका धनजनको क्षति त आफ्नै ठाउँमा, मानिसहरू
लास सरिएको अवस्था,
त्यस्तो अवस्था त थिएन, त्यस्तो अब ठ्याक्कै भन्ने सक्ने अवस्था, तर लास हुनेवाला अवस्थामा अब हामी बाँच्छु कि बाँच्दैन, हामी यो अब यो मेरो छोराछोरीले हेर्न पाउँछु कि पाउँदैन, मेरो घर छ कि छैन, कसैले के एउटा शब्द बोल्न सक्ने अवस्था थिएन। त्यहाँ त्यो ठाउँमा चाहिँ त्यो रोसी गाउँपालिका वडा नम्बर 1, 2, 3 का जनताहरू एउटै स्कुलमा बसिरहेको थियो। हामी जाँदाखेरि उहाँहरू बल्ल 3 दिनदेखि एउटै पोजिसनमा बसिराखेको ठाउँबाट हामी पुगेपछि पनि बल्ल उठ्यौँ र हामी बाँच्ने आधार भयौँ अब भन्ने कुराहरू त्यहाँको जनताहरूले फिल गरेर उठेर आएर हामीसँग कुरा गऱ्यौँ। त्यतिखेरसम्म 2 दिन भइसकेको रहेछ खाना नखाएको र के पनि नभएको, पानी छ पानी छैन, पानी सबै बाढी बगेर पानी खान सक्ने अवस्था थिएन त्यहाँतिर, त्यस्तो अवस्था थियो, त्यस्तो दर्दनाक अवस्था थियो।
त्यस्तो घातक अवस्था हो।
त्यो अवस्थामा हामी पुगिसकेपछि उहाँहरूलाई अब जिउँदै आधार भयो, यहाँका लिडरहरू आइपुग्यो, अब हामी बाँच्छौँ भन्ने कुरा हामीले उहाँहरूलाई फिलिङ देखाएर फर्केर आएपछि हामीले भोलिपल्ट नै उहाँहरूलाई फेरि हामीले विभिन्न खाले नेपाल सरकारसँग कुरा गरेर हामीले राहतको व्यवस्थापन गरेर त्यहाँ लगभग लगभग 800देखि 1000 जना मान्छे त मानिसहरू त एउटै स्कुलमा एउटै कम्पाउन्डमा बसिरहेको अवस्था चाहिँ उहाँहरूलाई पहिला राहतको व्यवस्था गर्नुपर्छ भनेर हामीले राहत पठाउने काममा हामी सफल भयौँ।
कोचिएर बस्नु सर। अब सुन्नुहोस् हजुर, अब विशेष गरेर काठमाडौँमा पनि देशको राजधानीले भोगेको दुर्दशा हामीले देखिहाल्यौँ होइन?
14 गते दिन हामीले राहत पठाउन सफल भयौँ।
र सिङ्गो नेपाल सरकार काठमाडौँ केन्द्रित भइरहेको थियो, सरकारको परीक्षण काठमाडौँ मात्रै खोजिरहेका थियौँ हामीले। रोसी त मर्यो मर्यो होइन, कसैले पनि परिकल्पना गर्न सक्ने अवस्थै थिएन। रोसीको बारेमा सोच्ने त कोही पनि थिएन होइन, पत्रकारले गर्ने प्रश्नमा रोसी आइरहेको थिएन होइन, कोही पनि आइरहेको थिएन, रोसी आइरहेको थिएन, सिङ्गो काभ्रे आइरहेको थिएन। हाम्रो प्रश्न पनि यही मात्रै थियो कि यहीँ काठमाडौँभित्र विपत्ति के कारणले आयो र यहाँ यसले चाहिँ किन यो अवस्थाको सिर्जना गर्यो भनेर यही प्रश्न केन्द्रित भइरहेका थिए। रोसीसँग सम्बन्ध टुट्ने बित्तिकै रोसी मरेको अवस्था थियो तपाईँले भने जस्तो होइन। भनेको रोसीको सम्झना तपाईँलाई आयो जे होस् त्यो समयमा, त्यही समयमा आयो तपाईँलाई।
होइन, मलाई काठमाडौँमा त यहीँ त्यतिखेर म काठमाडौँमै थिएँ, बुढानीलकण्ठ मेरो घर हो। त्यहाँबाट देखिराख्दा त्यहाँको न्युजहरू, त्यहाँको त्यो के अरे सामाजिक सञ्जालहरूबाट हेर्दाखेरि काठमाडौँ डुबेको मात्रै कुराहरू देखिरहेको हामी पनि काठमाडौँ केन्द्रित नै थियौँ।
हो,
कहाँ जान सकिन्छ, कसरी रेस्क्यु गर्न सकिन्छ, त्यहाँको अवस्था कहाँ कहाँ अप्ठ्यारो परिरहेछ भन्ने कुराहरू आइराख्दाखेरि हामी पनि काठमाडौँ केन्द्रित नै थियो त्यतिखेर। तर रोसीको कुरा त पछि आयौँ। रोसीको त्यतिखेरसम्म हामीलाई फोनमा सम्पर्क छैन, सूचना थिएन।
सूचना थिएन।
बाढी पहिरो त हरेक वर्षमा आइरहेको थियो, गइरहेको थियो, त्यति धेरै चासो हुँदैन थियो, त्यति धेरै अब दन्छन् यसपटक आएको जस्तो गरेर आएको थिएन। पहिला पनि बाढी आएकै हो, पहिला पनि बर्सात भएकै हो, त्यतिखेरसम्म यस्तो अवस्था थिएन। त्यस्तै होला भन्ने ठानेर हामी पनि काठमाडौँ केन्द्रित जहाँ जहाँ अप्ठ्यारो परेछ त्यहीँको लागि हामी साथीभाइहरू छलफल गरेर जाने भन्ने कुरा नै थियो।
होइन, तपाईँहरू एउटा राजनीतिक क्रान्ति गर्नमा माहिर हुनुहुन्छ, आन्दोलन गर्न माहिर हुनुहुन्छ, होइन? कुनै पनि व्यवस्था परिवर्तनका लागि गर्ने लडाइँ होस् अथवा कुनै पनि अभियान चलाउने कुरामा तपाईँहरू माहिर हुनुहुन्छ। त्यो तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ, त्यो अभियन्ताको रूपमा देखिरहेका छौँ, होइन? त्यो सडकमा देखिरहेका छौँ, विद्यार्थी सङ्गठनहरूमा देखिरहेका छौँ, युवाहरूका मुद्दाहरू बोकेर हिँडिरहेको देखिरहेका छौँ। तर तपाईँहरूले पनि काम गर्नुहुन्छ है भन्ने चाहिँ हामीलाई लाग्दैन त्यो सर, होइन? लाग्दैन त्यो। हेर्नुहोस्, तर तपाईँहरूलाई प्रमाणित गर्ने बेला नि यही आयो अथवा कुनै पनि विपत्तिमा तपाईँहरूलाई मुख्य रूपमा अमित लामा जस्ता युवाहरूलाई, अमित लामा जस्ता युवा नेताहरूलाई चाहिँ प्रमाणित गर्ने अवसर पनि प्राप्त भएन यो समय।
यो यतिखेर के प्रमाण गर्ने,
भनेको युवाहरूले, युवा सङ्घले, राष्ट्रिय युवा सङ्घ नेपालले त्यो राजनीतिक क्रान्ति मात्रै अथवा एमालेको झोलै बनेर एमालेको पछाडि चाहिँ होमा हो मिलाउने ताली पिट्दै हिँड्ने मात्रै होइन, नागरिकको मलमपट्टि लगाउन पनि युवा सङ्घ नेपाल सक्रिय छ भन्ने कुरा तपाईँले पुष्टि गर्नु हो। त्यही हो,
हामीले यो कुरा पुष्टि गर्न सफल भएका छौँ। चाहे त्यो 62-63को जनआन्दोलनको कुरा गरौँ, चाहे 72 सालको भूकम्पको बेला कुरा गरौँ, या अथवा यो कोरोनाले मान्छेदेखि मान्छे तर्सिनुपर्ने अवस्थामा कोरोनाको बेला होस्, राष्ट्रिय युवा सङ्घ नेपालले सबै खाले सेवाग्राही ढङ्गले हामीले काम गरेका छन्। यो विपत्तिको बेलामा, अस्तिको पनि विपत्तिको बेलामा सबभन्दा देखे तपाईँले यसो सामाजिक सञ्जालबाटै तपाईँले कल्पना गर्न सक्नुहुन्छ, राष्ट्रिय युवा सङ्घ मात्रै तपाईँले जहाँ जहाँ विपद परेको छ त्यहाँ उपस्थिति देखिन्छ, कुनै पनि जनसङ्घ देखिँदैन।
हेरेको छु सर, तपाईँको सामाजिक चेक गरिरहेको छु म।
तपाईँले त्यो कुरा प्रष्टै सामाजिक सञ्जालबाट देख्न सकिरहेका छौँ। हामी आफ्नो ज्यानको बाजी राखेर पनि हामीले सुनेका छौँ केही कता सिन्धुपाल्चोक कहाँ एउटा मैले एउटा सामाजिक सञ्जालमा देखेको थियौँ, विपत्तिको बेलामा बाढी आइराख्दाखेरि आफ्नो साथी डुबिराख्दाखेरि एउटा करसाप
सिन्धुपाल्चोकमा
भर्खरै त्यो प्रमोसन भएर फुली नै लाउन नपाउँदाखेरि उहाँको देहान्त भयो। त्यो विपत्तिको कारणले आफ्नो साथीलाई बचाउन जाँदाखेरि उहाँले आफ्नो ज्यान गुमाउनु परेको छ।
कोरियन व्यक्तिलाई हजुर हो
हामी पनि आफ्नो
बाजी राख्नु, कुर्बानी गर्न पनि तयार।
ज्यान जेसुकै होस् तयार हुन्छ, तर धेरैभन्दा धेरै जनताहरूलाई बचाउने काममा हाम्रो भूमिका हुनुपर्छ। जनता अब भोलि कसले के पाउने फरक कुरा होला, यतिखेर जनतालाई रेस्क्यु गर्ने कुरा हो भनेर हामी सबै खाले युवाहरूले चाहिँ छलफल गरेर हामी स्पोर्टमा पुग्यौँ।
ल, यो पाटोमा कुरा गरिरहँदाखेरि सर देश भ्रष्टीकरणमा छ, हेर्नुहोस्, होइन? भ्रष्टाचार हुने, अति भ्रष्टाचार हुने मुलुकहरूमा नेपाल पर्छ यति बेला, तपाईँले स्वीकारे पनि नस्वीकारे पनि यथार्थ त्यही नै हो। तर यो देशको दुर्दशा आउनुमा, देशको दुर्गति आउनुमा मुख्य भूमिका यिनै राजनीतिक दलका छन्, जुन राजनीतिक दलमा तपाईँ पनि सम्बद्ध हुनुहुन्छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका प्रमुख राजनीतिक दलको प्रमुख भूमिका छ देशको यो अवस्था ल्याउनुमा। सहभागिताको हिसाबले हेर्ने हो भने युवाहरूलाई सधैँभरि उपेक्षा गरिएको छ। कुनै कार्यक्रम पर्यो युवाहरूलाई फोन गर्ने, चुनाव आयो युवाहरूलाई फोन गर्ने, युवाहरूलाई सीमित समयको लागि प्रयोग गर्ने, त्यसपछि युवाहरू को हुन् भनेर नचिन्ने। यो अवस्था नेपाली राजनीतिको रोग हो। नेपाली राजनीतिमा युवाहरूले हस्तक्षेप गर्न नसकेको, युवाहरू निरीह साबित भएको देखिन्छ सर। यो अवस्थालाई कसरी अन्त्य गर्ने? यति बेला तपाईँ जस्तो युवा गृहमन्त्री हुन्थ्यो भने, तपाईँ जस्तो युवा प्रधानमन्त्री हुन्थ्यो भने के गर्न सकिन्थ्यो यसमा सर? के गर्न सकिन्थ्यो?
यस्तो हो, अब हामीले हाम्रो क्षमता
त्यो त स्वीकार हुन्छ नि सर। तपाईँहरू जस्तै युवाहरूले हस्तक्षेप गर्न नसकेको निरीहता भएर बसेको चाहिँ स्वीकार हुन्छ नि तपाईँले निरीहता प्रदर्शन गरेको
हाम्रो अहिलेको परिस्थिति हामीले गरेको योग्यता क्षमताको आधारमा जिम्मेवारी पाउनुपर्छ भन्ने कुरा हो। अहिले पनि हामीले कल्पना गरौँ, आज 62-63को जनआन्दोलन पश्चात हामीले सानो 46 साल पछाडिको राजनीतिक परिवर्तन हेर्ने हो भने हामीले राजनीतिक परिवर्तन एकदम धेरै चाँडै ल्याएको अवस्था छ।
कसले ल्यायो त? कसले गर्यो त? 46 सालको कसले गर्यो त?
अब हाम्रो सामु भनेको एउटै मात्रै च्यालेन्ज हो, त्यो भनेको विकास आन्दोलन, आर्थिक रूपान्तरको आन्दोलन, यो देशलाई समृद्ध कसरी बनाउन सक्छ भन्ने आन्दोलन मात्रै बाँकी हो।
झट्टै हेर्दाखेरि युवाहरूले चाहिँ प्रधानमन्त्री सम्हालिहाल्ला, झट्टै हेर्दाखेरि गृहमन्त्री सम्हालिहाल्ला भन्ने कुरा जुन जुन चर्चा आइरहेछ,
होइन, त्यो आँट छैन अमित लामासँग सर, त्यो आँट छैन र, त्यो आँट छैन अमित लामासँग।
त्यो आँट छ। तर कहिले कहिले हामीले यसो हेरिराख्नु युवाहरूलाई हामीले काठमाडौँ महानगरपालिकामा
80 नै वर्ष हुनुपर्ने हो, 60 वर्ष हुनुपर्ने हो, वृद्ध भत्ता लिनुपर्ने हो।
काठमाडौँ महानगरपालिकामा जसरी हामीले यो काठमाडौँका जनताले जिताएर युवालाई नै जिताउँ, अब पोलिटिकल पार्टीहरूबाट हामीलाई न्याय भएन, अब न्याय गरौँ भनेर जसरी युवालाई ल्याएछ, तिनका काम के भइरहेछ त? खोइ कहाँ हो यो विपत्तिको बेलामा काठमाडौँ महानगरपालिका कहाँ छन्? जतिखेर सरकारलाई गाली गरेर मात्रै हुन्छ? यो कसको जिम्मेवारी हो? जिम्मेवारी ढङ्गले लाग्नु पर्दैन। त्यस कारणले म भन्न चाहन्छु, स्ट्याटस लेखेर हुँदैन, जनताको भावनासँग खेलेर मात्रै हुँदैन, जनतालाई जहाँ आवश्यक पर्छ त्यहाँ उपस्थित हुनुपर्छ कि भन्दैन। काठमाडौँको महानगरपालिका मैले अस्ति एउटा देखेँ, यहाँका जनतालाई उद्धार गर्न सकेको छैन, काभ्रेमा एउटा एम्बुलेन्स पठाएको देखेँ।
होइन सर, काठमाडौँ महानगरपालिकाको एउटा मेयर हो, तपाईँको सरकार छ यति बेला, प्रधानमन्त्री तपाईँको छ सर, होइन?
काठमाडौँ महानगरपालिकाको मेयर कार्यकारी मेयर हो, त्यो कुनैसँग सोध्नु पर्दैन, कसैसँग के अरे आदेश कुर्नु कार्ड भर्सन लिनु पर्दैन, ऊ कसैसँग आदेश कुर्नु पर्दैन।
8 वर्ष 8 वर्ष लिनुपर्छ।
उहाँ कसरी परिचालन गर्ने भन्ने कुरामा उहाँ सक्षम हुनु पर्दैन। सबै चिज बिग्रेको जति सरकारले, यो त अहिले त अचम्म लाग्दो कुरा छ कि यो विपत्ति नै सरकारले ल्याइदिए जस्तो कुराहरू आइरहेछ। यो हो त ओरिजिनल कुरा। त्यस कारणले म भन्न चाहन्छु, अर्कालाई गाली गरेर मात्रै हुँदैन, अराजक कुरा गरेर मात्रै हुँदैन, उसले गरेका कामहरूले नै ऊ स्थापित हुने कुरा होला नि त।
होइन, त्यो भनिरहँदाखेरि सर, त्यो भनिरहँदा एउटा कटु यथार्थ छ के सर, त्यो भनिरहँदा एउटा कटु यथार्थ के छ भने तपाईँहरूले आश्वासन दिनुभयो क्या, तपाईँका नेताहरूले भनौँ होइन, विशेष गरेर तपाईँका नेताहरूले हामीलाई यति विश्वस्त गराइदिनु भयो होइन, आम नागरिकहरूलाई, हामी यस्तो युवाहरूलाई, धेरै छन् यहाँनिर 40% युवाहरू, तपाईँ त 40 कट्नुभयो होला सर होइन, तपाईँ 40 कट्नुभयो होइन, 40कै 40 तपाईँ नै युवा नै पर्नुहुन्छ होइन, तपाईँ हामी जस्ता युवाहरूको सङ्ख्या 40% छ यो देशमा, 40%।
कटै छैन,
यति बेला मन्त्री परिषदलाई राम्रोसँग निहाल्नु सर होइन, तपाईँ हामीलाई अपेक्षा गराउने युवा, तपाईँलाई राजनीतिमा लाग्नुपर्छ भनेर मोटिभेट दिने युवा यिनै युवा थिए त्यतिखेर, तिनी युवा कारण तपाईँ लाग्नुभयो। आज उनीहरू युवा छन्, उनीहरू बुढा भएका छन् र बुढोले विकासको काम गर्ने परिकल्पना मात्रै गर्न सक्छ सर, काम गर्ने त युवाले नै हो होइन। जस्तो आज अमित लामा युवा नहुन्थ्यो भनेदेखि त त्यहाँ पुग्न सक्दैन थियो नि, होइन र सर? होइन,
होइन, त्यस्तो होइन। युवा त्यहाँ खटिरहेका साथीहरू, तपाईँ एउटा कुरा चाहिँ कसरी हुन्छ, हामीले चर्चाको नाममा अराजक कुरा गरेर मात्रै चर्चा आएर कुनै सोल्युसन निस्किनेवाला छैन।
मैले सपना मात्रै बाँडियो के सर, सपनाको मलामी मात्रै गयौँ क्या हामी।
सर्वप्रथम हामीले कहाँबाट विश्लेषण गरौँ भने यो सरकारले काम नगरेको भए हामीले कम्तीमा पनि 1000भन्दा माथि त्यो फसिरहेका, त्यो के अरे राजमार्गमा फसिरहेका जनताहरूलाई उद्धार गर्ने 4 दिनको भित्रमा हामीले उद्धार गर्ने काम सफल भयौँ। जसरी हामीले इन्फर्मेसन त्यो नेपाल सरकारले गरेर नै थाहा भयो, के अरे त्यो कार्य सफल भयो। हामी व्यक्तिले चाहेर त सफल हुँदैन थियो। आर्मी त्यत्तिकै खटेको थियो, नेपाल प्रहरी त्यत्तिकै खटेको थियो, नेपाल सुरक्षाका सबै त्यो बडीहरू त्यहाँ खटिरहेको थियो, त्यो नखटेको भन्ने कुरा हुँदैन।
गृहमन्त्री चणिकलाल तामाङले दुईजना व्यक्तिलाई बचाइरहँदाखेरि दुईजना व्यक्ति मरे भनेर इन्फर्मेसन दिने व्यक्ति गृहमन्त्री हो। त्यो निरीहता होइन सर, त्यो असफलता होइन।
गृहमन्त्रीले यसो कुरा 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 यसरी बुझ्नुपर्छ।
के भनिरहेको छ गृहमन्त्रीले?
गृहमन्त्रीज्यूलाई मात्रै दोष लगाएर थाहा हुन्छ त्यहाँ
प्रशासनलाई त्यो पुलिस, सुन्नु सर, आर्मी तपाईँले अघि भनेको कोड गरेको व्यक्ति समथिङ केसी होइन, त्यो व्यक्ति जो तपाईँले फुली लाउँदै थियो त्यो व्यक्ति बिना साधन बाढीमा पसिरहेको थियो, त्यो कसले बनायो होइन? बिना कुनै संसाधन सर, उसँग मेटेरियल्स केही पनि छैन, उद्धार गर्न सक्छ उसले सर? व्यक्ति होइन, त्यो पनि नागरिक होइन होइन। यो अवस्था भनेको असफलताको सूचक हो होइन।
होइन। के के घटनालाई लिएर सिङ्गो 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 प्रशासनलाई जोड्न मिल्दैन।
गृह मन्त्रालयमाथिको प्रश्न छ सर गम्भीर।
एउटा घटना घट्यो, त्यो दुःखद घटना हो, तर तपाईँले समग्र रूपमा जसरी उद्धार भएछ त नेपाल सरकारकै सक्षमताले उद्धार भएको त होला नि, कुनै व्यक्तिगत एउटा व्यक्तिले चाहेर त भएको होइन। त्यस कारणले यो सरकार म अहिले यसको विपदको बेलामा
अनि जति देखिनु पर्थ्यो त्यो सकेन सर, स्वीकार्नुहोस् है, जति देखिनु पर्थ्यो, जति सक्नु पर्थ्यो, अमित लामाले फोन गरेर मलाई हेलिकप्टर they please, मेरो गाउँमा विपत्ति आयो भन्ने अवस्था हो र सरकारले आफै सोच्नु पर्दैन होइन र?
कति सफल भयो कति असफल भयो होइन, सबै सोच्नुपर्छ। सबै युवाहरू परिचालन भएर नै हुने हो।
यो होइन र? हो,
त्यहाँका युवाहरू त्यहीँ परिचालन भएर यहाँ यस्तो विपद परिरहेछ, त्यहाँ मान्छे फसिरहेछ, कसैले इन्फर्मेसन दिएको भए, त्यहाँ टाइममा इन्फर्मेसन आइदिएको भए यो अवस्था त हुँदैन थियो नि।
अब प्लानिङ के छ तपाईँ
कुनै युवाहरूले चाहिँ गएर देख्यो भने युवै आफै हम्फालेर भए पनि त्यहाँबाट उद्धार गर्न सक्थ्यो होला नि त। तर त्यहाँ इन्फर्मेसनै लिक भयो कि भन्ने कुरा पनि त धेरै कुरा छ नि त।
सर?
त्यहाँ सरकार यदि तपाईँ विश्वास राख्नु, अहिलेका सरकार, हिजोका सरकार कस्तो होला थाहा छैन, अहिलेका सरकार जनताको पिर मार्ग देखेर टुलटुल चाहिँ बसेर बस्न सक्दै सक्दैन। यो कुरा तपाईँ विश्वास राख्नुपर्छ, तपाईँले विश्वास लिनुपर्छ।
विश्वास छ सर, होइन आशा छ मलाई, विश्वासै छैन सर, होइन आशा चाहिँ छ अलिक थोरै, किनभने मेरो सरकार हो, मेरो देशको सरकार हो, मलाई आशा छ सर। तर अब रोसी बनाउने तपाईँहरूको एउटा ठुलो चाहना थियो होइन, त्यसमाथि त तपाईँको चाहनामाथि कुठाराघात भयो, हेर्नुहोस् बाढीले सखाप नै पार्यो। यसलाई इस्टाब्लिसमेन्ट गर्नका लागि, यसलाई पुनर्स्थापना गर्नका लागि चाहिँ सर्टीमा के छ योजना?
अहिलेखेर यतिखेर रोसी अहिले बनाउनु भन्दा पनि हाम्रो चाहना पहिला चाहिँ बचाउनु हो।
बचाउनु,
पहिला त्यहाँका जनतालाई बचाउँ।
रोसी बचाउनु पऱ्यो।
जनता भएन त्यहाँ सहरको कल्पना गर्छ, त्यहाँको खानेपानीको कल्पना हुन सक्ला, त्यहाँका रोजगारीको कुराहरू होला, त्यहाँका कृषिका कुराहरू होला, त्यो पछाडि कुरा हो।
अब रात के रात भौतिक रात भइ नै हाल्यो होइन, अन्य रात के के छ, के के रात दिन सोच्नु भएको छ?
जनतै भएन भने त हामीले त्यो कुरा अर्थ छैन। हामीले पहिला हाम्रो प्राथमिकता, हामी सबभन्दा पहिला प्राथमिकता हाम्रो के छ भने त्यहाँका जनताहरू कहाँ कहाँ अहिलेसम्म फसिरहेछन्, कहाँ घरमा पुरिरहेछन्, कहाँ सेफ भएर बसिरहेछ, हाम्रो पहिलो प्राथमिकता त्यहाँ हो। पहिला हामी जनतालाई बचाउँछौँ, त्यसपछि हामी नयाँ योजनाको साथ अगाडि बढ्छौँ। मलाई आज पनि मैले तपाईँले त्यो सवाल सोद्धाइसकेको मेरो मनमा नि मलाई हिजोका बच्चाकालका दिनहरू याद सम्झना आयो। बच्चाकालमा पनि त्यो ठाउँमा हामी म 5, 7, 10 वर्षको उमेरका होलान्, त्यतिखेर त्यो एरिया
त्यस्तो
अहिले योभन्दा पनि 50 वर्ष पछाडि धकालिसक्यो। त्यहाँ त्यतिखेर पनि अलिकति सुगम छ कि जस्तो लाग्छ।
हेर्नु त,
10 वर्ष, म 10 वर्ष हुँदाखेरि, म आज 38, 39 वर्ष भयौँ, आजभन्दा 10 वर्ष 28 वर्ष अगाडिको अहिलेको परिस्थितिभन्दा पनि दर्दनाक थिएन। अहिलेको परिस्थिति त्यस्तो दर्दनाक अवस्था छ। अब त्यहाँको त्यो अब त्यहाँका विकासका कुराहरू हरेक खालेका बिपी हाइवे सिङ्गो डिजास्टर भएको अवस्था छ, तपाईँले न्युज मार्फत हेर्न सक्नुहुन्छ।
देखिरहेका छौँ।
त्यहाँ 20औँ 10औँ वर्षदेखि त्यहाँका विकासका कामहरू सबै ध्वस्त भएको छ, तपाईँले देखिराख्नु भएको छ। सहर सबै लएछ, पक्की घरहरू सबै लएछ।
भने यो सरकारले पुनर्निर्माण गर्न सक्छ सर?
अब त्यो सबै कुरा ल्याउनलाई एउटा टाइम लाग्छ।
यो सरकारले पुनर्निर्माण गरेर होइन फेरि पनि रोसीलाई त्यही अवस्थामा फर्काउने कुरा, बिपी हाइवे चाहिँ तत्काल बनाउने कुरा कोही कति समयभित्र गर्न सक्छ? यति बेला हामी यो राष्ट्रिय चाडहरू आइरहेका छन् होइन, यो सन्दर्भमा चाहिँ रोसी जाने अथवा बिपी हाइवे भएर चाहिँ पूर्व जाने बाटो खुल्छ कि खुल्दैन, यो विषयमा तपाईँको के छ
हामीले यो सरकार भनेको विशेष गरी नेकपा एमाले र नेपाली कङ्ग्रेससँग जोइन भएर बनिरहेको सरकार हो। यो दुई पार्टी भनेको यो नेपालको हरेक राजनीतिक आन्दोलन परिवर्तन गरेर अग्रभूमिका खेलेका पार्टीहरू हुनाले मलाई लाग्छ अबको त्यहाँका विकासका कुराहरू, चाहे धनजनका क्षतिका कुराहरू होस्, त्यहाँका हरेक खालेका कुराहरू होस्, यो सरकारभन्दा बाहेकको अरू कुनै सरकार थियो भने बनाउन सम्भव पनि छैन, बनाउँदैन पनि बनाउँदैन। तपाईँले विगतका कुराहरू सबै हेरेर तपाईँले उ गरेर के अरे अलिकति
विश्लेषण गर्नु?
विश्लेषण गर्नुभयो भने तपाईँले आफूलाई थाहा हुन्छ कि यो सरकार बाहेकको अर्को सरकार भए विकल्प दिन सक्दैन। मलाई विश्वास छ, मेरो सरकारप्रति मलाई विश्वास छ, मेरो देशका प्रधानमन्त्रीप्रति मलाई विश्वास छ। यो विपत्तिको बेलामा चाहे त्यो काभ्रेका कुरा होस्, चाहे काठमाडौँको कुरा होस्, देशैभरिका जहाँ जहाँ यो डिजास्टरले जुन दुःख पाइरहेछ ती जनताहरूलाई रेस्क्यु गरेर काममा सरकार दृढतापूर्वक उभिएर काम गर्छ भन्ने मलाई विश्वास छ।
हजुर, अब
अन्य अर्को कुरा तपाईँले सोधिराख्नु भएको प्रश्न, जुन हिसाबले अहिले जनतालाई आफ्नो गाउँ दसैँ ठुल्ठुलो चाडहरू आइरहेछ, दसैँ तिहार छठ लगायतका
चाडपर्व आइरहेको
चाडपर्वहरू आइरहेछ, त्यतिखेर उहाँहरूलाई घर पुर्याउन सक्छ कि सक्दैन, उहाँहरूको त्यो गाउँमा जान सक्छ कि सक्दैन भन्ने कुरा तपाईँले जुन हिसाबले जुन जुन
हो, त्यही प्रश्न गम्भीर छ। अब 2-3 दिन बाँकी छ तपाईँहरूलाई, तपाईँहरूको परीक्षा 3 दिनमा थाहा हुन्छ। ल
जुन प्रश्न गरिराख्नु भएको छ त्यो प्रश्न
ल यस्तो यत्रो गभर्मेन्टले, यत्रो गभर्मेन्ट तपाईँहरूको भन्नु पनि अघि दुईटाको जोइन्ट गभर्मेन्ट, नेपालका ठुला राजनीतिक दलको जोइन्ट गभर्मेन्टले 3 दिनमा त्यो बाटो बनाउन सक्छ कि सक्दैन, आउँछ गर्न सकिन्छ कि सक्दैन?
हामीले त्यो बाटो राजमार्गको बाटो वैकल्पिक रोड निर्माण गर्नको निम्ति यहाँबाट लगभग 8-10 वटा ट्रकमा हामीले सामानहरू पठाइसकेको अवस्था छ।
3 दिन 4 दिन बन्छ सर? बन्छ,
यो सरकारले पठाइसकेको अवस्था छ वैकल्पिक राजमार्ग निर्माण गर्ने भनेर।
बन्छ सर त्यो।
अब त्यो बन्छ कि बन्दैन भन्ने सवाल कहाँबाट आउँछ? फेरि पानी परिदियो भने अस्ति मात्रै एउटा दर्दनाक घटना म आफै स्वयं गएको घटना भन्छु। हामी एक ठाउँमा गएर रात दिएर फर्किने क्रममा रात दिने तल जानेसम्म ठिक थियो, मौसम ठिक थियो, फर्केर आउने क्रममा पानी पर्थ्यो, झन् झनै हाम्रै आँखाको अगाडि हामीले एउटा ट्याक्सीलाई बचाउन सक्ने अवस्था थिएन। 2 मिनट मात्रै अलिकति ऊ त्यो अलिकति ड्राइभर अलिकति हिम्मतवाला भएर मात्रै आधी पुरिसक्यो, ड्राइभरले पछाडि ब्याक गरिसकेको थियो। माथिबाट हेर्दाखेरि अर्को फेरि के अरे बाढी आइसकेको थियो, हामी पनि त्यही सँगसँगै जाने अवस्था थियो। यो अवस्थामा चाहिँ अब बाढी पहिरो आएन, पानी पर्दैन भने यो सरकारले जनताहरूलाई गाउँ फर्किने काम र फेरि आफ्नो काममा फर्काउने काममा जनता यो सरकारले गर्न सक्छ।
भन्छ होइन? हजुर हजुर हस् सर। अब बालेन जस्तो युवाहरूले एक किसिमको हुङ्कार गरेका छन् होइन?
सर यो छोडिदिनुहोस्, यो बालेनको हुती पनि देखेकै हुन्, हेरिरहेछन् तपाईँले। यो विपदको बेलामा कहाँ छ यो बालेन?
होइन, बालेन तपाईँको लागि असफल भएको हो, बालेन असफल भएको हो सर।
यो विपदको बेलामा कहाँ छ यो रवि लामिछाने भनेर यो स्वतन्त्र घन्टी सन्टी भनेर कहाँ छ? कहाँ देख्नुभयो तपाईँले? त्यस कारणले यो नयाँ विकल्प हामीले पनि नयाँ नयाँ पुस्ता आएपछि हामीलाई पनि यो उदाहरणीय काम हुन्छ। अब हाम्रो पार्टीभित्र पनि नयाँ मान्छे खोजाइ हुन्छ कि भन्ने
भनेको बालेन, रवि लामिछाने, हर्कराज राई जस्ता व्यक्तिहरूले काम गर्न सकेनन् भन्ने हो तपाईँको तर्क सर?
कता छन् त? खोइ कता? मैले भन्ने होइन नि यो, मैले त उनीहरू सक्षम असक्षमको मैले घोषणा गर्ने होइन, तर जनताले त महसुस गर्नु पर्ने। जनताले कहाँ गयो? काठमाडौँमा मेयर देख्यो, काठमाडौँको मेयर कता थियो? कहीँ देख्नुभयो तपाईँले बाटोमा? रवि लामिछाने घन्टी नयाँ स्वतन्त्र गृहमन्त्री सीएमन्त्री सबै भइसकेहरू कहाँ छन् अहिलेसम्म? कता देख्नुभयो तपाईँले? अनि नयाँ पुरानोको नाममा बेकारमा लोकतान्त्रिक आन्दोलनमा लागेका पार्टीहरूलाई गाली गरेर मात्रै यो हुँदैन, बुढापाकालाई मात्रै गाली गरेर हुँदैन भन्ने कुरा त यो अहिलेको परिस्थितिले, यो दुई चारवटा घटनाले, जुन 70 पछाडिका घटना दुई चारवटा घटनाले प्रष्ट भएकै अवस्था छ त।
हजुर, अब कार्यक्रम अन्तिम अन्तिम चरणमा छौँ सर। अब तपाईँलाई केही प्रश्नहरू, जस्तो कि रवि लामिछाने चाहिँ गृहमन्त्री पनि भइसक्नु भएको उहाँ होइन, सहकारी ठगी प्रकरणमा उहाँ जोडिनु भयो एक किसिमबाट। तपाईँलाई के लाग्छ, रवि लामिछाने वास्तवमै सहकारी ठग हो कि अथवा एमाले काङ्ग्रेस जस्ता केही नेताहरूले चाहिँ सहकारी ठगीको विषयलाई विषयान्तर गर्नका लागि चाहिँ रवि लामिछानेको नाम मात्रै अलिक फलाकेको हो बढी, के हो वास्तवमा? ठ्याक्कै यसको विश्लेषण के हो वास्तवमा?
सर मलाई आश्चर्य लाग्छ।
सहकारी ठगी प्रकरणमा यो सरकारले निचोड निष्कर्ष निकाल्न सक्छ सक्दैन?
वास्तवमा रविजीले चाहिँ साँच्चीकै ऊ युवाहरूको आइडियोलोजी के अरे आइडल बन्न खोजेको हो भने, युवाहरूको आइडल बन्न खोजेको थियो, युवाहरूको चाहिँ भोट पाउन खोजेको थियो, युवाहरूको बिचमा चर्चा पाउन थियो, देशको जनताको बिचमा चर्चा पाउन खोजेको थियो भने वास्तवमा स्वतन्त्र पार्टीबाट राजीनामा दिनुपर्छ।
आइडल
सबभन्दा पहिलो कुरा
सभापति बन्नु हुँदैन भन्ने कुरो,
सभापति बन्नु हुँदैन, सांसदबाट राजीनामा दिनुपर्छ। उहाँ साँच्चीकै चाहिँ यो देशको युवाहरूलाई पुराना पार्टीहरूलाई गाली मात्रै गरेर होइन, मैले उदाहरणीय काम गर्नुपर्छ भनेर ठान्नुपर्छ।
नैतिक वान
पहिला त्यहाँ त्यो पदबाट उहाँले राजीनामा दिनुपर्छ, नम्बर 1 कुरा। नम्बर दुई कुरा, तपाईँलाई कुनै ठाउँमा घटना घट्यो भनेर अर्काले घटना घटाएको हो फल्ना व्यक्तिले भन्दा त ऊ कानुनको दायरामा आउँछ भनेपछि रविजी सेयर लिएको कुरा देखिन्छ प्रष्टै, तपाईँहरूकै सामाजिक सञ्जालबाट देखे हो। सेयर लिएको दिएको कुरा, चेक साइन गरेको कुरा देख्छ, तलब बुझेको कुराहरू देखिन्छ। अनि ऊ के भन्छ भने म चाहिँ मलाई जबरजस्ती यो तिनवटा पार्टीले मलाई फसाइयो भनेर जसरी रोइ कराइ कराइरहेछ नि, यो कुरा नै युवाहरूको लागि सबभन्दा धेरै रविजीबाट यस्तो कुरा अहिलेको युवाहरूले एक्सपेक्ट गरेकै थिएन। नम्बर 1। नम्बर 2 कुरा त्यो। अब आज तपाईँले कल्पना गर्नु, त्यो एउटै घटनामा ग्यालेक्सी टिभी सञ्चालन गर्नको निम्ति लिएको ऋण मार्फत त्यहाँ दुईजना मान्छे अलरेडी जेलमा छन्, दुईजना मान्छे अलरेडी जेलमा छन्,
एकजना व्यक्ति खोजिरहेको छ,
एकजना फेरि फरारको सूचीमा कता छन् थाहै छैन कसैलाई, लुकाएको छ।
फरार हो कि लुकाइएको?
अनि अर्का चाहिँ एउटा के अरे पार्टीको शक्तिको रूपमा मलाई छोयो भने भनेर च्यालेन्ज गर्छ।
दोस्रो
ती व्यक्तिबाट के आशा गर्नुहुन्छ तपाईँले कल्पना गर्नुहोस् न। यो हाम्रो अहिलेको यो मैले अघि पनि भने नेपाली काङ्ग्रेसका त्यही लामो इतिहास छ। यो नेपालको राजनीतिक परिवर्तनमा बालवाला गृहमन्त्री अस्ति भर्खरै त्यो के अरे भुटानी शरणार्थी काण्डमा म दोषी भए मलाई कारवाही गरी पाउँ भनेर आफै जेल गएको होइन।
बालकृष्ण बालकृष्ण
बालकृष्ण कहिले कतै कुनै कार्यकर्ताले च्यालेन्ज गरेको देख्नुभयो?
होइन, धनराज गुरुङ सहकारी ठग हुन् भनेर प्रमाणित भइसकेको छ होइन, प्रमाणित त देखिसक्यो सर।
कुनै प्रमाणित भए ऊ पनि जेलमा जानुपर्छ, प्रमाणित भए ऊ जेल जानुपर्छ, ऊ पनि इन्भेस्टिगेसनको दायरामा होला होला।
अब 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 तपाईँको सरकारको परीक्षा असली परीक्षा यहाँ पनि हुन्छ कि सर?
कसरी हुन्छ, कसरी हुन्छ? यो सरकारले कसैलाई छोड्नेवाला छैन, नम्बर 1 कुरा। यो सरकारले कसैलाई छोड्ने कुरा हुँदैन। अर्को कुरा तपाईँले एउटा कुरा नेपाली काङ्ग्रेसको नेकपा एमालेको बालवाला सचिव त्यही काण्डमा लगेर अहिले जेल छैन, जेल छैन? अनि हामीले रोक्यौँ, हामीले खबरदार भन्यौँ, हामी पनि त एमालेको कार्यकर्ता हौँ, हामीले पनि त गर्न सक्थ्यौँ होला, हामीले गऱ्यौँ। जो दोषी हो कारवाही हुनुपर्छ, दोषी ठहरे कारवाही हुनुपर्छ, निर्दोषलाई फसाउनु हुन्न भनेर न कुरा हो हाम्रो। निर्दोष देखिन्छ अनि ऊ च्यालेन्ज गर्छ, सबैलाई बोलाएर पत्रकार सम्मेलन गरेर च्यालेन्ज गर्छ।
हजुर, ल ठिक छ। हामी सर कार्यक्रम अन्तिम अन्तिम चरण, तपाईँलाई केही प्रश्न अन्त्यमा, जस्तो कि सर तपाईँ एउटा क्याडर पनि हो होइन, युवा राजनीतिज्ञ हो, युवाको क्याडर हो तपाईँ, युवाको आशा भविष्यको चाहिँ एउटा सपना पनि हो तपाईँ। तपाईँलाई हेरेर राजनीतिमा लाग्ने युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यति बेला 1500 भन्दा बढी युवाहरू दैनिक एयरपोर्टबाट आँसु झारेर मेरो देशमा म सुरक्षित छैन भनेर, मेरो देशमा मेरो लागि सुन्दर भविष्य छैन भनेर गइरहेका छन्। ती युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ जसको कारणबाट तपाईँ हामी यति बेला चलिरहेका छौँ, रेमिटान्सबाट राष्ट्रिय अर्थतन्त्र चलिरहेको छ, ती युवाहरूलाई तपाईँको सन्देश के छ?
विशेष गरी अहिले नेपालबाट बाहिर रोजगारीको निम्ति जान खोजिरहेको युवाहरूलाई म के भन्न चाहन्छु भने, देश इन्डिया आएर बनाइँदैन, भारत ल्याएर भारतका युवाहरू आएर देश बनाइदिँदैन, चाइनाका युवाहरू आएर देश बनाइदिँदैन, चाहे अन्य देशका आएर हामीलाई हाम्रो नेपाल बनाइँदैन। यो नेपाल तपाईँ हाम्रो हो, बाहिर गइरहेका युवाहरूको हुन्, यो देशभित्र बसिरहेका सबै जनताका हुन्। यो देश तपाईँले बनाउनुपर्छ, मैले बनाउनुपर्छ। त्यस कारणले अबको राजनीति चाहिँ राजनीति पेसाको निम्ति होइन कि पेसा गरेर राजनीति गर्छु र यो देशलाई चाहिँ देशको जसरी राज्यले करको दायरामा ल्याएर कर तिर्ने वातावरण बनाउँछ, त्यो कर तिरेर मेरो देश बनाउँछु र मेरो देशलाई म यो विश्वको कुनै पनि सुन्दर देशहरूभन्दा राम्रो देश बनाउनुपर्छ भनेर अबको युवाहरू पहिलो लाग्नुपर्छ। त्यसको लागि मैले के भन्दैछु भन्दाखेरि, म के भन्न चाहन्छु भने सबभन्दा पहिले
राजनीतिक पार्टी छोडेर लाग्नुहोस् भन्नुहोस् न सर, त्यो भन्नुहोस् न, त्यो भन्नुहोस्,
त्यस्तो त विकल्प होइन। यो देशको के अरे, यो देशको विकल्प भनेको राजनीति मात्रै हो यो देशलाई फड्को मार्न सक्ने।
राम्रा व्यक्तिलाई छान्नुहोस् भन्नुहोस्।
तर यस्तो युवाहरू आउनु पर्यो कि म पढेर राजनीति गर्छु, म रोजगारी गरेर राजनीति गर्छु, म पेसा गरेर राजनीति गर्छु, राजनीतिलाई पेसा बनाउँदिनँ भन्ने दृढ शक्ति भएका युवाहरू आउने बित्तिकै तपाईँको 10 वर्षभित्रमा यो देश बन्छ।
त्यो एमालेमा छन्, त्यो एमालेमा छन् सर, त्यो एमालेमा छन् सर, को छ मान्छे सर एमालेमा?
त्यो एमालेमा छ। म तपाईँलाई डाटै, तपाईँले नेक्स्ट तपाईँले
कोही पनि छैन सर एमालेमा। एमाले भ्रष्टाचारको लिप्त भएको छ सर यति बेला।
कता कता कताको एउटा देखाउनुहोस् न, कता आरोप लगाएर हुन्छ, नचाहिए आरोप लगाएर हुन्छ, मैले तपाईँलाई जे भन्दा पनि हुन्छ।
पुरानो तथ्याङ्क हेर्नुहोस् सर।
निर्णय भएको छ कि छैन, कता के भएछ भने यत्तिकै भयो, यो फल्ना भ्रष्टाचार भन्दै सिद्धिएको छ। सबभन्दा पहिला त म तपाईँहरूको मार्फतबाट म एउटा
होइन, यो दुर्गतिको प्रमुख कारक त एमाले पनि हो नि सर, यो त भन्नु पऱ्यो नि, स्वीकार्नु पऱ्यो नि।
त्यो त तथ्यका आधारमा हुन्छ, त्यो कसैले भनेर हुन्छ, त्यो तथ्यका आधारमा हुन्छ, कसैले भनेर त हुँदैन नि।
दुर्गति प्रमुख कारक, दुर्गति प्रमुख कारण होइन। 20औं वर्षमा देशले उन्नति गरेका छन्। सिङ्गापुर कति वर्षमा बनेको सर, मलेसिया कति वर्षमा बन्यो सर, इन्डियाको फड्को हेर्नु सर।
त्यसको लागि मैले भन्दैछु, राजनीति कुनै त्यो आफू बन्नको निम्ति राजनीति गर्ने होइन। म रोजगारीसँग जोडेर राजनीति गर्छु, म श्रमसँग जोडेर राजनीति गर्छु र म व्यवसाय गरेर राजनीति गर्छु भन्ने जुन चेतना आउँछ त्यसपछि यो सबै कुरा चेन्ज भइहाल्छ।
हस् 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 ल हस् ल हस् ल, तपाईँको सरकारले, हाम्रो सरकारले, नेपाल सरकारले, केपी ओली नेतृत्वको यो सरकारले केही अपेक्षा बमोजिम काम गर्न सकोस्। अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा
केपी ओली सरकारले नसके कुनै आउनेवाला सरकारले गर्न सक्ने अवस्थै हुँदैन। तपाईँले म एक दुईवटा उदाहरण, यो एक दुईवटा उदाहरण दिन्छु।
यो अन्तिम विकल्प हो नेपालको, नेपाल राष्ट्रिय निर्माणको अन्तिम विकल्प यो हो। त्यसो भए ठ्याक्कै हो। अन्तमा झट्ट ल,
नेपालको विकासको अन्तिम लिडर भनेको केपी ओली हो। किनभने दुई चारवटा घटना मात्र तपाईँलाई सुनाउँछु। एउटा धरहरा बनाएको हेर्नुहोस्, धरहरा यदि केपी ओलीले दृढ शक्ति नगरेको भए, सामान्य प्रधानमन्त्रीले चाहिँ दृढ शक्ति बनाएर मेरो धरहरा म बनाउँछु भन्नु धरहरा आज उठिन्थ्यो। त्यस सँगसँगैका दरारी हाई स्कुल छ, रानी पोखरी छ, लगायतका सोरुङ मार्गहरू छन्, ती सबै बनाएको त केपी ओलीकै पालामै हो नि।
अनि धरालाई सेतो टावर भन्नेहरू पनि छन् होइन। हस्
त्यस कारणले केपी ओली नै हो अबको विकासको फड्को मार्ने अन्तिम नेता भनेको केपी ओली हो।
हस् ल, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको आगामी राजनीतिक कार्यकाल अत्यन्तै फलदायी बनोस्, नागरिकहरूको सेवामा लाग्नुहोला र वास्तविक राजनीति के कस्तो हुनुपर्छ भनेर तपाईँले आफूले प्रमाणित गर्नुहोला। तपाईँलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद तपाईँलाई।
म तपाईँ सबैलाई धन्यवाद, यो टिभीका सबै परिवारलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले नेकपा एमाले सम्बद्ध र भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष अमित लामाज्यूसँग बहस गऱ्यौँ। उहाँसँगको आजको श्रृङ्खलासँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते।